गर्ने साथ कसरी लाने हो। धेरै सिक्न नै बाँकी छ मैले अहिलेसम्म र त्यसलाई पनि निरन्तर दिने प्लान मैले बनाइरहेको छु। अब त्यो दिन चाहिँ एकदम रमाइलो, एकदम अब खुसीको क्षण। धेरै अब दर्शक श्रोताहरू आउनुभएको थियो त्यहाँ जुन फाइनलको दिन।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सैगाली खबर। आज सैगाली खबरको साथमा म छु दिनेश अनि मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सिर्जना। लै बरी लै सिजन 3 का विनर छ्याङ लामा हाम्रो साथमा हुनुहुन्छ। छ्याङजी, स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते।
के छ?
एकदम ठिकठाक आराम छु।
केसमा बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि अब म्युजिक भिडियो बनाउने कामतिर म अलिक बिजी छु।
यो रियालिटी सोमा आउनुभन्दाको छ्याङ र आइसकेको पछिमा तपाईँ के डिफ्रेन्स मान्नु?
जुन त्यो क्षणहरूमा एकदम अब चेन्ज छ, किनकि एकदम डिफ्रेन्स छ। पहिले अब सीमित अब साथीले अब आफन्तले चिन्थ्यो भने अहिले चाहिँ धेरै अब दर्शकहरूले मलाई चिनेको छ र माया पनि गरिदिनु भएको छ।
तपाईँ सिजन 3 मा आउनुभयो होइन? त्यसको फर्स्ट अडिसनमा के गीत गाउनुभएको थियो, गाएर सुनाइदिनुहोस् हाम्रो दर्शकबिनहरूलाई।
हुन्छ। महाकवि लक्ष्मी प्रसाद देवकोटाको मैले कुन मन्दिरमा जान्छु भन्ने गीत मैले गाएको थियो, त्यही गीत म गुनगुनाउन चाहन्छु। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनाको छानो, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्गा, मन्दिर आफू आफार, कुन मन्दिरमा जान्छौ यात्री।
निकै नै मिठो स्वर छ तपाईँको। अब जस्तो हुन्छ नि, तपाईँले यो लै बरी लै सिजन 3 जितिसक्नुभयो, अब आउँदा दिन कस्तो छ, केसमा के कसरी बढ्ने विचार छ?
अब आगामी दिनहरूमा चाहिँ अब ती गीतहरू निकाल्ने अनि भिडियोहरू बनाउने कामतिर लाग्ने कोसिस गर्छु म। र सङ्गीत धेरै सिक्न नै बाँकी छ मैले अहिलेसम्म र त्यसलाई पनि निरन्तर दिने प्लान मैले बनाइरहेको छु।
जस्तो छ नि अहिलेको पछिल्लो समयमा एकदमै चर्चित सो नेपाल आइडल र the voice of Nepal, के छ त्यसमा जाने कतिको उ छ आफू?
त्यस्तो नेपाल आइडल भोइस अफ नेपालमा जाने प्लान अहिले मैले बनाएको छैन, किनकि मैले धेरै सिक्नुपर्ने छ सङ्गीत। सो अलि सिकेर अलि आफू कन्फिडेन्ट भएपछि मात्र जाने प्लान गरेको छु मैले।
जस्तो सङ्गीतलाई तपाईँले कसरी निहाल्नु भएको छ?
सङ्गीत एउटा जुन यस्तो चिज हो जुनले चाहिँ अब हरेक सुख दुःख हरेक कुराहरूमा चाहिँ एकदम आनन्दित दिलाउने काम गर्छ। जति यो सङ्गीत भन्ने कुरो जति आफूले जति रियाज गर्दै गयो, जति आफूले जुन त्यसको उजागर गर्दै गयो, त्यति नै आफू माथि जाने जुन यो एउटा जुन चिज भनौँ त्यही हो।
जस्तो अब आउँदा दिनहरूमा तपाईँ आफै गीतहरू निकालेर हाम्रो दर्शक सामु आउने विचार गर्नुभएको छ होइन?
हजुर हजुर
जस्तो तपाईँ जुन विनर हुनुभयो होइन, विनर हुँदाको दिन तपाईँ कस्तो थियो, जस्तो फिलिङ्स हुन्छ नि, त्यस बताइदिनु न हाम्रो दर्शकबिनहरूलाई थोरै।
हजुर हजुर। विनर भएको क्षण एकदम खुसीको क्षण थियो। एकदम अब त्यो दिन चाहिँ एकदम रमाइलो, एकदम अब खुसीको क्षण। धेरै अब दर्शक श्रोताहरू आउनुभएको थियो त्यहाँ जुन फाइनलको दिन, उहाँहरू सबैले एकदम राम्रो।
जस्तो रियालिटी सोमा आउनुभयो, तपाईँ विनर पनि हुनुभयो होइन, त्यसमा कुनै क्षण छ जस्तो आफूले राम्रो गरे पनि कुनै क्षण आफूलाई त्यो नराम्रो फिल हुने त्यस्तो केही छ?
त्यस्तो नराम्रो फिल चाहिँ मलाई लागेको थिएन, तर मलाई त्यो फाइनल हुनु अघिमा चाहिँ अलि एकदम डर, एकदम नर्भस भइरहेको थियो। अब के हुन्छ होला, अब कस्तो हुन्छ होला नि, एकदम मलाई त्यसको डर थियो।
भनेपछि अबको आउँदा दिनहरूमा होइन यो सिङ्गिङ अझै तपाईँको राम्रो होस् है, धेरै प्रगति गर्दै जानुहोला।
हजुर हजुर।
एउटा फेरि हाम्रो दर्शकबिनहरूलाई एउटा फेरि गीत सुनौ न।
हुन्छ, म राजु लामा दाईको मेरो नेपाल भन्ने त्यो गीत म थोरै गुनगुनाउन चाहन्छु। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
सिङ्गिङ यो रियालिटी सोमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
म रियालिटी सो आउनुभन्दा अगाडि चाहिँ अब स्कुल अब पढ्थ्यो, अनि साथसाथै गीतहरू सुन्थ्यो, अनि गाउँतिर यस्तो सांस्कृतिक प्रोग्रामहरू हुन्थ्यो, त्यो प्रोग्रामहरू चाहिँ एटेन्ड भएर चाहिँ गीतहरू गाउने कामहरू गर्थ्यो, गीतहरू सुन्थ्यो, त्यो गर्थ्यो।
तपाईँलाई यो जस्तो आइडलमा आएर जित्नुभयो होइन, त्यसमा र गाउँघरको स्टेजमा जाँदा होइन डिफ्रेन्स के पाउनुभयो?
डिफ्रेन्स अब धेरै डिफ्रेन्ट पाएको छु। अब गाउँमा भएको प्रोग्राममा चाहिँ अब आफूले ट्र्याकमा गाउने बानी थियो, अब त्यो ट्र्याकहरूमा गाउने। जब यो रियालिटी सोमा आएर चाहिँ अब यहाँ अब एउटा जुन स्क्रिनमा गाउनु पर्ने हुन्छ, अब स्टेजमा अब गाउनुपर्ने हुन्छ, सबै चारैतिर क्यामेराले घेरेको हुन्छ, नर्मल पनि हुन्छ। फर्स्ट फर्स्टमा नर्भस डर पनि हुन्थ्यो, अब ला अब यसो यो आएर मैले बिगारिदिन्छ कि भन्ने एकदम डर पनि हुन्थ्यो, र कता कता एकदम खुसी पनि हुन्थ्यो, ल अब यस्तो स्टेजमा चाहिँ मैले गाउन पाउँदा त्यस्तो त्यस्तो लाग्थ्यो एकदम।
जस्तो यो नेपालको सन्दर्भमा पछिल्लो समय के छ भनेपछि जोसँग कलाभन्दा होइन जोसँग धन सम्पत्ति हुनेले त्यो रियालिटी सोमा होइन आफू भएको पैसाहरू लगाएर जित्ने पनि छ होइन, त्यसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्योभन्दा पनि अब मान्छेमा अब एउटा गाउने आफूसँग पनि एउटा गाउने एउटा खुबी हुनुपर्छ। त्यो पैसा भन्दा पनि अब त्यही आफूमा एउटा जुन जुन गाउने कला चाहिँ भयो भने चाहिँ अब अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नेपाल आइडललाई कतिको फलो गर्नु?
फुर्सद भएको बेला चाहिँ म फलो गर्छु, एकदम हेर्छु पनि।
तपाईँलाई नेपाल आइडलमा एकदमै मनपर्ने कलाकार को हुनुहुन्छ कन्टेस्टेन्ट?
पहिला अब मेरै साथी अब क्रिसल थियो, उहाँ जुन टप 8मा क्रिसल बाहेक मलाई सुमित पाठक मनपर्छ।
उहाँ किशोर भाइ।
सुमित पाठकको एउटा गीत गाइदिनुहोस् न, उहाँले गाएको नेपाल आइडलमा।
हुन्छ, थोरै म गुनगुनाउन चाहन्छु। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
तपाईँको यो सिङ्गिङ कम्पिटिसनमा त्यो भोटिङ सिस्टम कस्तो थियो? तपाईँको मोबाइलबाट म्यासेज थियो कि कार्ड लगाएर बेच्ने?
जुन मोबाइलबाट गर्ने जुन सिस्टम थियो,
मोबाइलबाट सिस्टम थियो। अब यो लै बरी लै सिजन 3मा हजुर विनर हुनुभएको छ होइन? अब सिजन 4 पनि केही दिनपछि स्टार्ट हुन्छ होला, केही महिनापछि। अब पछि आउने तपाईँको पछि आउने पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
पछि आउने जुन पुस्ताहरूलाई म के भन्न चाहन्छु भने सङ्गीतलाई चाहिँ एकदम आफूले सकेसम्म एकदम साधना गरेर आउनुहोला, बुझेर आइदिनु होला भन्न चाहन्छु।
तपाईँ एउटा लामा कम्युनिटीको मान्छे हुनुहुन्छ होइन? एउटा लामा कम्युनिटीकै एउटा गीत गाइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई।
हुन्छ, म एउटा सेलो गीत गाउन चाहन्छु। हेलम्पुको बजारमा माया बस्यो मैच्याङको मुहारमा, तातो पानी खासको बजारमा माया बस्यो कान्छीको मुहारमा, के गरौँ के गरौँ मन भयो मेरो दुधारमा, के गरौँ के गरौँ मन भयो मेरो दुधारमा।
निकै नै मिठो गीत गाउनुहुन्छ। तपाईँले आफूलाई कस्तो खालको गायक हुँ भनेर चिनाउन चाहनुहुन्छ दर्शकबिनहरूलाई?
अब कस्तो आफूलाई अहिलेसम्म त्यस्तो म यस्तो यस्तो गायक हुँ भन्ने चाहिँ मैले आफूलाई
तपाईँ धेरै जस्तो कुन त्यो उसको गीत गाउनुहुन्छ?
होइन, म अब सबै अब पुरानो अब गीत लेखिदिएर अब सबै प्रकारको गीतहरू सुन्छु पनि र गुनगुनाउँछु पनि। त्यसमध्ये पनि मलाई अलिक पप स्टाइलको गीतहरू मनपर्छ मलाई।
तपाईँलाई दोहोरी गीत गाउन आउँछ?
दोहोरी गीत पनि हल्का फुल्का गाउन आउँछ।
सुनाइदिनुहोस् न त्यो एउटा।
हे गोर्खा मनका मना झपै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यति गाउँदा हुन्छ। अघिको ल। हे झिमझिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म, हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
तपाईँले यो लै बरी लै सिजन 3 कम्पिटिसन जित्नुभयो होइन? के कति राशि जित्नुभयो?
मैले राशि चाहिँ 1 लाख जितेको छु।
टोटल 1 लाख, 1 लाख।
टोटल 1 लाख सहित प्रमाणपत्र मेडलहरू पाएको छु।
के गर्नुभयो त त्यो पाएको राशि?
राशि चाहिँ मैले मेरो मम ड्याडलाई चाहिँ दिएको छु मैले।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ है। फेरि एउटा गीत गाइदिनुहोस् हाम्रो दर्शकबिनहरूलाई।
हुन्छ, म एउटा गीत गाउन चाहन्छु। तिमीलाई चाहेर मैले आफ्नो बनाउन सकिन छु भने, हाम्रो चोखो मायामा कसैको यहाँ दैवा लाग्यो भने, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ।
यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ।
मैले अन्तिममा फेरि एउटा प्रश्न जोड्ने विचार गरेँ। तपाईँ निकै ह्यान्डसम पनि हुनुहुन्छ होइन, कतिको लेडिज फ्यानहरू कतिको कमाउनु भयो?
अब लेडिज भन्दा नि अब मेरो साथीहरू धेरै नै छ। अब साथीहरूसँग अब आउँछ।
जस्तो हुन्छ नि तपाईँले गाउँदा गाउँदै तपाईँको त्यो गाएको गीत देखेर फिदा हुने अलि टाइपको।
त्यो फिदा भन्दा पनि अब साथीले अब तिम्रो राम्रो छ, भोइस एकदम राम्रो छ भन्नुहुन्छ सबै साथीले।
अन्तिममा जाँदा जाँदै अब हाम्रो सैगाली खबर हेर्ने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई जति पनि यो स्थानमा ल्याइ पुर्याउने हुने सम्पूर्ण मेरो आफन्त साथीहरू लगायत सम्पूर्णलाई यसरी नै मलाई माया गरिदिनु होला। आगामी दिनहरूमा पनि यसरी माया गरिदिनु होला र आगामी मेरो आउने गीत सङ्गीतहरूलाई पनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको अझै उन्नति प्रगति हुँदै जाओस्, हाम्रो शुभकामना। हस्, धन्यवाद।
Thank you so much.